कर बुझाउन एउटा प्रदेशबाट अर्को प्रदेश धाउनु पर्ने बाध्यता रहँदै आएको सल्यानका उद्यमी व्यवसायीले बल्ल राहत पाएका छन्। कर बुझाउन फारम लिन प्रदेश नम्बर 5 को तुलसीपुर नै धाउनु पर्ने बाध्यताबाट सल्यान जिल्लाका व्यापारी व्यवसायीले छुटकारा पाउने भएका हुन्। सल्यानमै यस्तो सुविधा हुने भएपछि समयको पनि बचत हुने भन्दै स्थानीय व्यवसायी तथा व्यापारीहरू हर्षित देखिएका छन्। पछिल्लो समय सल्यानका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल, तुलसीपुरका प्रमुख कर अधिकृत लीला प्रसाद शर्मा र उद्योग वाणिज्य संघ सल्यानका अध्यक्ष वीरबहादुर चलाउने सहितको टोलीले गरेको छलफलपछि फागुन महिनादेखि नै सल्यानबाटै यस्तो सेवा प्रवाह गरिने भएको हो।
सल्यान जिल्लाका व्यापारीहरूलाई तुलसीपुरमा गएर कर बुझाउनु पर्ने झन्झटबाट एउटा त मुक्त गरि नै राखेको छ, त्यो एकदम स्वाभाविक सहज हुने नै कुरा रह्यो। अर्को कुरा अहिले यो सबै कर्मचारीहरूले पान लिने व्यवस्था नेपाल सरकारले गरिरहेको हुनाले यो एउटा पान लिनलाई पनि एउटा व्यक्ति तुलसीपुरमा गएर लाइन लाग्नुपर्ने, पान लिन पर्ने, त्यसको आफ्नो कर दाखिला गर्दाखेरि तुलसीपुर जानुपर्ने बाध्यतालाई अब त्यसले चाहिँ निराकरण गर्नेछ र त्यो सहज हुनेछ भन्ने लागिरहेछ।
जिल्लामा रहेका उद्यमी तथा व्यवसायीहरूको समस्यालाई ध्यानमा राखेर जिल्लामा नै कर कार्यालय स्थापना गर्न लागि हो। फागुन महिनाको अन्तिम सातासम्ममा सल्यान जिल्लाबाट नै सेवा प्रवाह गर्ने गरी कामको थालनी गरिएको कर कार्यालय दाङ तुलसीपुरले जनाएको छ। स्थापना हुने कर कार्यालयमा एकजना कर अधिकृत सहित नायब सुब्बा, खरिदार, कम्प्युटर अपरेटर सहितका कर्मचारी हुने जनाइएको छ।
कर्मचारी हाम्रो कर अधिकृतको नेतृत्वमा हाम्रो चाहिँ कार्यालय स्थापना हुन्छ। त्यसमा चाहिँ नायब सुब्बा आवश्यकता अनुसार रहन्छन्। कम्प्युटरको स्टाफहरू, कम्प्युटर अपरेटरहरू, कम्प्युटर अधिकृतहरू पनि रहन्छन्। अब हल्का सवारी चालक, कार्यालय सहयोगी लगायतका पदहरू पनि रहन्छन्। मूल रूपमा हाम्रो राजस्वको कर्मचारीहरू र टेक्निकल स्टाफहरू बढी रहन्छन्। सुरुमा कार्यालय स्थापना गरेकै दिन त अब जनशक्तिको अभावले सबै दरबन्दी अनुसार नहोला, क्रमशः त्यो अनुसार नै हुन्छ।
यसरी सल्यानमा कर कार्यालय स्थापना भएपछि रुकुम जिल्ला र रोल्पाका केही भागका जनतालाई समेत सहज हुने अनुमान गरिएको छ। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।